के छ?
अनि ल भाग्यो त भाग्यो त्यहाँ। अनि बाउलाई ठिक भयो?
भयो।
हिँड्नु सक्छ बाउ?
सक्छ।
गुवा हाग्नु आफै जान्छ?
जान्छ।
ए ल ठिक छ, ल ल बाई बाई। ल तिमीहरूलाई म भेटेँ ल, चक्लेट दिन्छु है। त्यो भिरबाट खुम्कियो भने त छैन यहाँ। सो साथीहरू सबैजनालाई welcome छ अभिषेक खुलाल गुरुङ युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि आइसकेको छु नयाँ दिनमा नयाँ भ्लग लिएर, अनि सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ म घरमा यसै छु। अनि आज चाहिँ मैले रुमहरूलाई चाहिँ हल्का फुल्का डेकोरेसन चेन्ज गरेँ। अनि त्यसपछि रुमहरू चाहिँ म बेलुकाखेरि देखाउँछु। अनि अहिले चाहिँ 12 बजिसक्यो। अनि मम्मी चाहिँ हेल्थ पोस्ट जाने काम भयो, त्यही भएर मैले चाहिँ अब घाँस काट्ने, अनि घाँस काटेर आएर बाहिर लानु पर्ने काम हुन्छ। घाँस चाहिँ मैले धेरै काट्नु पर्दैन, घरमा राख्ने बोकाहरूको लागि मात्रै काट्ने हो। सो म अब घाँस काट्न जान्छु है त गाइज। यस्तै छ गाउँमा बसेपछि गर्नु पर्यो। मैले चाहिँ ठ्याकबाट खुर्पा झिकिसकेँ, म अब लाग्छु घाँस काट्नलाई, जानुपर्ने हुन्छ बारीतिर सर्लक्क लाएर योबाट है त। साथीहरू म चाहिँ अहिले छु बारीमा। अनि म चाहिँ अब यो घाँस काट्छु, टक्क एक मुठा घाँस बनाएर बोकाहरूलाई दिने घाँस घरमा लगेर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि बोका खोलेर, बोका चाहिँ खोल्दिनँ, अनि बाख्रा खोलेर जाने बेला चाहिँ बोकाहरूलाई चाहिँ झुन्डाएर जानुपर्ने है त। म घाँस काट्छु है त। मैले चाहिँ मुठा घाँस पिराइसकेँ। अब यो मुठा घाँसलाई चाहिँ म घरतिर लानुपर्ने हुन्छ है त। खै म अब त्यो बोकेर जानुपर्ने हुन्छ। अनि घाँस चाहिँ मेरो टाउकोमा छ भने म चाहिँ यसरी हिँडिरहेको छु। बिस्तारै जटिलमा गर्मी बढिरहेको छ, अब गएर नुहाउनु पर्ने हुन्छ जस्तो लागिरहेको मलाई। अनि यस्तै हो, के गर्नु गाइज हो। अब म पुग्छु घर। म आइसकेँ घरमा। अनि मेरो घरमा चाहिँ आज बिजोग छ, किनभने मैले रुम मिलाएको, मैले केही सामान पनि मिलाएन। अनि मम्मी गइहाल्नु भयो, अनि मैले चाहिँ घाँस काटिहाल्नु पर्ने भयो। अनि त्यही भएर म केही नमिलाइकन घाँस काटेर गएको छु। आज दिनभरिलाई यतिकै हो, बेलुकाखेरि मात्रै सामान तलाउने हो। सो अब म यो घाँस राखेर नुहाउँछु है त साथी हो। गाइजहरू अब चाहिँ मेरो बेलुकाको टाइम सुरु भइसक्यो, किनभने म अब जान्छु बाख्रा हेर्नलाई। अनि बाख्रा भर्खर लगिसक्यो। अनि हिजो चाहिँ मैले झोलामा चाहिँ प्लास्टिक स्लास्टिकहरू सबै चिज बोकेर लगेको थिएँ। अनि आज चाहिँ म यत्तिकै हिँडिरहेको छु। अनि आज चाहिँ मैले पानी पनि बोकेन, तिर्खा लाग्यो भने के गर्ने होला भन्ने भइरहेछ। गाउँमा चाहिँ डेन्जर गर्मी बढेको छ कि, खै के कारणले हो थाहा पनि छैन। अनि भर्खर एकछिन सुत्न लागेको थिएँ, तर सुत्नै पाएन आज दिनभरि। रुम सफा गर्ने, रुम तयार गर्ने, घाँस काट्ने काम भयो। सो अब चाहिँ म जान्छु बाख्रातिर है त। अनि आज चाहिँ मलाई दुईवटा अफर आएको थियो, तर मैले आज दुईवटा अफरै उ गर्न पाएन। दुईवटा अफरमा कहीँ पनि जान पाएन। एउटा थियो माछा मार्नलाई खोला जाने, अनि खोला पनि जान पाएन। अनि एउटा चाहिँ माथि टुडीखेल भन्ने ठाउँमा चाहिँ अनि रोड लाँदैछ कि, अनि टुडीखेल ग्राउन्ड चाहिँ बनाउनु पर्छ। अनि गाउँको केटाहरू सब एकजुट भएर चाहिँ आज टुडीखेल जाने भन्ने थियो। बाहिरको लागि चाहिँ बाहिर जानु, घरदेखि बाहिर जानलाई दुईवटा अफर थियो, म कहीँ पनि जान पाएन, किनभने मम्मी चाहिँ हेल्थ पोस्ट जानुभयो आज मिटिङ भएर, त्यही भएर म दुई ठाउँमा कहीँ पनि जान पाएन। सो अब खोलातिर चाहिँ केही छैन, तर माथि चाहिँ ग्राउन्ड बनाउने ठाउँमा चाहिँ साथीहरू रिसाउँछ होला भन्ने लागिरहेको छ। तर साथीहरूलाई चाहिँ म भिडियोबाट नरिसाउँ भन्न चाहन्छु, किनभने घरमा कोही भएन। अनि सो अनि घरमा यताउता हेर्नुपर्ने भयो। जाँदैछु बाख्रा गोठालोतिर, मैले यति चाहिँ भने अहिले। बाख्राहरू यसरी जाने क्रममा छ सर्लक्क लाएर। अनि हामी त्यो डाँडा कटाउनु पर्ने हुन्छ बाख्रा पुगिसक्यो डाँडातिर। अनि अहिले चाहिँ म पछाडि छु, बहिनी चाहिँ अगाडि छ। किन किन झ्याउ लाग्ने? अनि त्यसले चाहिँ मलाई नदेखाए भिडियोमा भन्छ, कस्तो फटाफटा व्यक्तिहरू छ। सो हामी चाहिँ अब हिजो गएकोतिर नै जान्छु होला सायद। हामी चाहिँ यो डाँडातिर जान्छु, त्यतापट्टि जान्छु। किन त्यसलाई चाहिँ अहिले भिडियोमा चाहिँ नदेखाउने अरे। अनि त्यो खै ए घाटो हेर्नु जाँदैछ साँच्ची। भोलिबाट चाहिँ सोर्बिसुना भन्ने ठाउँमा चाहिँ घाटो छ, अनि त्यहाँ चाहिँ घाटो हेर्नु जाँदा मात्रै उसलाई भिडियोमा देखाउनु पऱ्यो अरे, नत्र मलाई भिडियोमा देखाएको ठिक लाग्दैन भनेर मलाई थर्काउँदैछ कि।
अन्त हामी अब जाँदैछौँ बाख्रा लाउनलाई। बाख्रा लाएर त्यतै रोडको शीतलतिर टी सर्ट फुकालेर फोन हेर्दै बस्नुपर्ने हुन्छ त। यसले चाहिँ बाख्रा यहाँबाट लाउँदो रहेछ गाइजहरू। अनि हिजो चाहिँ म अलिक पछि आएँ नि त, आज म सँगसँगै जस्तै छु। यहाँबाट चाहिँ यस्तो देखिरहेको छ, सब तुवालो लगाएर यस्तो टाइपको भएछ। सो गर्ने साह्रो छ। यो छाता पनि छ साथमा, यो छाताले चाहिँ हल्का फुल्का घाम सेक्छ भन्ने कुरा हो। तर म चाहिँ अब यसले बाख्रा यताबाट लगेँ, म चाहिँ अब यतापट्टि गएर बस्नुपर्ने हुन्छ, यतापट्टि साइडमा गएर बस्नुपर्ने हुन्छ। अनि यता त्योदेखि उता गयो भने चाहिँ फेरि उता गाउँको बारीतिर पुग्छ कि बाख्रा। सो त्यही भएर त्यहाँ चाहिँ बाख्रा जान्छ भनेर चाहिँ मैले केयर गर्नुपर्ने हुन्छ। अब म चाहिँ त्यहाँ गएर बाख्रा छेकेको हुन्छ गाइज। अनि त्यसपछि त अब 1:30 2 3 पछि अब 2.5 घन्टा 3 घन्टा जतिमा चाहिँ बाख्रा पनि निक्लिन्छ। अनि फेरि हामी घर गएको हुन्छ। गाइजहरू भिडियो यस्तै हो, अब के गर्नु, गोठालो हो। अनि गोठालोभन्दा बाहिर गयो भने चाहिँ भिडियो अलिक युनिक नयाँ कुराहरू चाहिँ भिडियोमा आउँछ मेरो ब्लगमा। तर म चाहिँ अहिले जस्ताको तस्तै, गोठालाको गोठालो, घरको घर छु नि त। सो अनि म चाहिँ नयाँ ठाउँमा जान नपाएपछि त मैले नयाँ भिडियो त अरूको चोरेर देखाउने कुरा भएन। म आफ्नै जे छ त्यही देखाउने मान्छे। सो म चाहिँ अब जे छ त्यही देखाउनु पर्ने हुन्छ। तर यहाँनिर चाहिँ खतरा खालको भिड छ। म हिजोकै भिडमा आइसकेँ। अनि यता माथि यस्तो यस्तो छ। यो भिडबाट खुम्कियो भने त छैन यहाँ। दामी खालको देखेछ नि। सो यतापट्टि छ बडरे, अनि यतापट्टि यस्तो छ, यतापट्टि यस्तो छ। अनि म यहाँ छु। सो गाइजहरू भिडियो हेर्दै गर्नु होला। अब चाहिँ म यहीँ बाख्रा हेरेर बस्छु, किनभने बाख्रा यो भिड कटेर उता जाँदैन। अनि यो बाटोबाट चाहिँ माथि निक्लेर आउँदो रहेछ। अनि हिजो चाहिँ मैले तल्लो बाख्रा देखेँ, तर त्यो अर्कै गाउँको बाख्रा रहेछ। सो हाम्रो बाख्रा चाहिँ यही उल्टो पुल्टो चरेर चाहिँ यसरी नै माथि आउँछ। सो त्यतिखेरसम्म चाहिँ म यहीँ बसिरहेको हुन्छ, भिडियो हेर्दै गरिदिनु होला। सो गाइजहरू अहिले चाहिँ 5 बजिसकेको छ। अनि मैले चाहिँ कति भने 3, 3:30बाट चाहिँ अहिलेसम्म चाहिँ हिन्दी फिल्म हेरेँ एउटा। अनि त्यो फिल्म हेरेँ आज खै डाटा के भयो के भयो चल्दै चलेन। अनि भिर पाखा त फेरि भन्नु पर्दैन नि। सो यो बाटो चाहिँ सर्लक्क गयो भने चाहिँ पुग्छ बडरे। तर म यहाँ छु, मेरे पछि पछि बहुत बहुत भिड हे। तर यस्तो भएछ दिन यार, खतरा भएछ कि दिन चाहिँ। ओके गाइजहरू अब के के हुन्छ, सायद अब हामी घर जान्छौँ होला। छिनमा बाख्रा निक्लिन्छ, बाख्रा निक्लिसकेको छ करिब करिब। तिमीहरूले मलाई चिने चिनेन ल भन्दा, चिने मलाई? अँ खोइ त अनि दिप्सनाहरू चाहिँ खोइ त अनि यहाँ यहाँको यहाँ त आइज यहाँ उता फर्किँदै ल, उता फर्किन, उता फर्किन एकचोटि। आमामामामा के हो अनि स्वाङ त अब बब्बाल छ त यार। आमामामा है ल उयोलाई देखाइन्छ ल है, ल देखेछ लाइज ल लाइज ल तिमीहरू लाइज मेरो पछाडि लाइज भिडियो गर्ने टक्क लाइज। हेलो गाइजहरू ल सबलाई साथी हो के छ भन त ल, ल भन त ल। ल ओ त्यो भिरभिर नबसे राम्रोसँग जा, हेर त त्यसले लुगा पनि त्यहाँ फाल्दैछ तिमीहरूलाई त। अब म चाहिँ यहाँ बच्चाहरूलाई भेटेँ एकछिन, अनि यस्तो एकछिन रमाइलो गरेँ। अनि यिनीहरू चाहिँ हाम्रै घरबाट जान्छ कि प्रायः जसो। त्यो भिरबाट नजा, भिरबाट नजा, कुना कुनाबाट हिँड है। अनि यिनीहरूलाई चाहिँ यिनीहरूसँग एकछिन रमाइलो गरिदिएको, तर लास्ट हँसाउने। अनि चेपाङको बच्चाहरू हो। सो अनि आज चाहिँ बाटोमा भेटिदिइहाल्यो, सधैँ भेटिरहेको थियो। अनि आज चाहिँ त्यो याक्कु भन्ने चाहिँ खतरा भएर आइदियो रहेछ कि, अनि त्यही भएर चाहिँ मैले भिडियो गरिदिएको। बाख्रा एकछिन यतै चढाउँ है। बाख्राले चाहिँ प्रायः जसो मकैहरू चाहिँ पुरै भ्याइदिने भएर चाहिँ हामी आफै गोठा लाग्छौँ। हामी आज फेरि आइसक्यौँ, अब फेरि घरतिर लाग्छौँ। यहाँ बाटो बाख्रा छेक्दैन किनभने सबै बाख्रा आइसकेको छ। हामीले फेरि आज पनि त्यतैतिर लग्यो बाख्रा त्यो साइडतिर। सो हामीले यति घुमाएर चाहिँ हामीले बाख्रा चाहिँ जम्मा जम्मी 3 घन्टा जति चलायो होला।
बाटोबाट पनि डुलाएको एकछिन। सो अब चाहिँ हामी घर जाँदैछु। सो गाइजहरू म चाहिँ अनि बाटोमा आज छोटो मिठो भिडियो बनाउँदै हिँड्छु भनेको गफको तालमा त म घर छेउ नै आइपुगिसकेछ क्या। अनि अब त के गर्ने त नि है, घरको चाहिँ घर आइपुग्नु लाग्यो, भिडियो त बनाउनु पऱ्यो नि होइन। यतापट्टि हातमा चाहिँ छाता छ, अनि अगाडि अगाडि मेरो बाख्रा छ। सो अनि अब यो बाख्राहरू चाहिँ लगेर थुन्नुपर्ने हुन्छ। अब मैले अस्तिको भिडियोमा थियो नि, म त्यो रुखको टुप्पाबाट खसेको भन्थेँ नि गाइस, यही टुप्पा हो कि। अझ यो बाजेले काट्दैछ कि होइन, यो टुप्पा यत्तिको बाईमा थियो कि, यो टुप्पा यति अग्लो थियो कि, अझ यो टुप्पा हर र हेर्नुहोस् है, यस्तो टुप्पाबाट हर र छ्वाङ्ग तल खसेको कि गाइस, त्यस्तो डेन्जर खसेको नि म बाल बाल बच्गारे नि। अनि यहाँ अर्को टोली बाख्रा पनि जुत्न आएको छ हाम्रो घरतिर। तपाईँको मात्रै हो बाख्रा चाहिँ? अब अहिले बोतल फुटाल्यो, बोतल फुटाल्यो, खसाल्यो अहिले। अनि आज त सो गाइजहरू मैले चाहिँ भिडियो गर्दै थिएँ जस्तो लागेको थियो, तर भिडियो अफ गर्दैछु। अनि लास्टमा चाहिँ अब म इन्डिङ गर्दैछु भिडियो चाहिँ। अनि त्यसपछि नयाँ भ्युवर्स हुनुहुन्छ भने सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब, यहाँ भाउजू छ कि त्यही भएर मलाई लाज लागेको, यता मम्मी छ। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त धन्यवाद।